विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ। मैले पहिल्यैदेखि भनेको थिएँ, मैले यिनलाई भनेको थिएँ, तिमीले दसैँसम्म यो सत्ता टिकाउन, दसैँसम्म टिकाएर हेर न, मैले त्यतिखेरै बोलेको थिएँ। र आज यो सत्तामा आउने मान्छे कुन बाटो आए त्यो पनि मैले पटक पटक मेरै घरमा, यही घरमा 300 इन्चका स्क्रिनमा देखाइदिएको थिएँ मैले, कुन बाटो आए, कसरी आए। त्यत्तिकै सिंहदरबारमा आगो लागेन, त्यत्तिकै सर्वोच्च अदालतमा आगो लागेन, त्यत्तिकै संसद भवनमा आगो लागेन। मैले त्यतिखेरै भनेको थिएँ, उद्देश्य नेपाली जनताहरूको लागि थिएन, नेपाल बनाऊ भन्ने उद्देश्य थिएन, नेपाली नागरिकहरूलाई गरिबलाई धनी बनाऊ भन्ने उद्देश्य थिएन। उद्देश्य के थियो? यहाँ विदेशी सेना ल्याएर, विदेशी सेना भित्र्याएर के द्वन्द्व मचाउँदाखेरि नेपालको सेना फेलियर हुन्छ, नेपालको प्रहरी प्रशासन फेलियर हुन्छ। अनि अन्तिम विकल्प भनेको त सेना हो नि त। सेना भनेको देश हो। सेना विफल भइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? देश रहँदैन, असफल राष्ट्र हुन्छ। असफल राष्ट्र भएपछि के हुन्छ तपाईँले बुझ्नुभएको छ? विदेशी सेना आउँछ युएनबाट। विदेशी सेना आइसकेपछि के हुन्छ तपाईँले बुझ्नु भएको छ? अरू देशमा विदेशी सेना गएका ठाउँमा के भएका छन् आज देशहरू? रुखका बोक्रा खाएर बसेका छन् मान्छे, जङ्गलमा बास हुन्छ। यस्तो सुन्दर देश, राजाहरूको पालाको देश हेर्नुहोस् त आज कस्तो बनाइदिए।